यस्तै अब हेर्नु न कति राम्रो फाइबरको सोर्स। यो त खाइन्थ्यो नि पहिला होइन, गाउँमा, हामी गाउँमा हुनेले त प्रत्येकले खाएका हुन्छौँ। गाउँमा त काँचो केराको अचार आमाहरूले बनाउनुहुन्थ्यो, ग्वाम ग्वाम पनि खाइन्थ्यो होइन। यहाँ पनि अब पाइन्छ काँचो केरा, किनेर खानुपर्छ। प्रत्येक श्वासमा, प्रत्येक तत्त्वमा, प्रत्येक हावामा औषधि छ भनेर हामीले चाहिँ महसुस गरेर लिने हो भने चाहिँ त्यही पोजिटिभ तत्त्व दिन्छ नि त होइन। अनि त्यसो भए यस्ता चिजहरू हाम्रा यहीँ पाइन्छन्, खोजी खोजी खाने, खोज्ने अनि संरक्षण गर्ने, मिल्छ भने लगाउने। गाउँठाउँमा ठाउँहरू त हुन्छ नि त, गाउँमा त कति हुन्छ कति भन्नै पर्दैन। एक काठमाडौँ सहरमा हो क्या अलि दुःख, काठमाडौँ सहरमा पनि ठाउँ पायो भने त केरा कत्रो कत्रो बुटो भइदिन्छ कि। यहाँ हाम्रो वरिपरि पनि देख्छु, उनीहरूले चाहिँ पकाएर खान्छन्, अब अर्का कहाँ ल्याउनु भन्नु भएन, आफूले त किनेरै खानु पऱ्यो नि त। अनि पाइन्छ काठमाडौँको कालीमाटीमा चाहिँ नपाइने भनेको कुनै पनि तरकारीहरू छैनन्। आँतोहरू जम्मै पाकेको कि यसको यस्तो टक्क पाकेपछि चाहिँ यत्तिकै बोइलिङ भएको त नुन मात्रै लगाएर नै खान सकिन्छ होइन। आफूलाई कस्तो मसलेदार खाने कि सादा खाने कि आफ्नै हातमा पऱ्यो, उयो आफ्नो हात जगन्नाथ भने जस्तै। सबै रेडी भयो। अब अचारको फाइनल रूप दिने बेला भयो क्या। यो फाइबरयुक्त अचार हेर्नु, यस्तो रेसादार भनेर भनिन्छ नि त, यो सबै रेसाहरू छ यसमा। अब प्याज राखौँ, आवश्यकता अनुसारको नुन राखौँ। अघि उमाल्दा नै हल्का राखिया छ, त्यो चाहिँ आउँदैन है, फेरि थोरै हल्का हल्का आउँछ। अनि यो पिसेर राखेको लसुनको धुलो, अनि अब मिट मसला, अघि भुटेको टिमुर र तिलको छोप राखौँ है त, पिसिसकेँ नि त मैले। यो रातो राम्रो कलरफुल देखाउनलाई काश्मिरी लाल मिर्च पनि हालिन्छ। मैले चाहिँ यो आफैले बनाएको रातो खुर्सानीको धुलो थोरै राख्दैछु है त। हजुरसित जे छ त्यही राखे हुन्छ, नराखे नि हुन्छ, यो अप्सन। अकभरे काटेको खुर्सानी टुक्रा, यो कसुरी मेथी यो झानिसकेपछि राखे हुन्छ, मैले चाहिँ अहिले पहिले राख्ने है त, यो मोल्दाखेरि सबै ठाउँमा पुग्छ नि त। ल यसको अमिलोको लागि चुक अमिलो पनि राख्न सकियो। अनि त्यसपछि इमली के बजारमा किन्न पाइन्छ नि, त्यो इमलीलाई पकाएर राख्न सकिन्छ, त्यसमा झन् अझ मिठो मिठो हुन्छ। अनि अर्को लप्सीको धुलो पनि राख्न सकियो। मैले चाहिँ कागती राखेँ। झाने त तोरीको तेल, मेथी, काटेको लसुन त हो नि। अब यस लोकल लसुन काटेर ठाडो ठाडो काटेर राखेकोले बास्नालाई इन्ह्यान्स गरिदिन्छ कि स्वादलाई र बास्नालाई, त्यही भएर थोरै फुराइदिउँ है त। मेथी अब फुराइदिउँ, किन भन्दा लसुन पाक्नुपर्छ नि त एकछिन। करी पत्ता पनि यहीँ फुराइदिउँ है। आगो बन्द गरेर मेथी के अरे बेसार झरर झानिदिने। यो।